बिहान ज्वाइँले सपिङ र उहाँहरूको रेस्टुरेन्टको बारेमा धेरै जानकारी दिनुभयो। अनि अब हामी कोल्चेस्टर बजार घुम्दै उहाँहरूले सञ्चालन गर्नुभएको गोर्खा होम भिजिट गर्न जाँदैछौँ है त साथी हो।
सेकेन्ड डे युके घुम्दैछौँ। बहिनीले चाहिँ यहाँ ज्याकेट किनिदियो मलाई, thank you very much. जाडो हेर, यस्तो बजार घुम्दैछौँ।
अनि अर्को
यो चाहिँ के?
अर्को
चिठी हाल्ने। चिठी हाल्ने नि। आज स्टिल चल्दैछ।
यो हामीले यहाँ
यहाँ 9 बजे। अब यो फोन बुथ नि, भूतको फिल्म हेर्दाखेरि भित्र फोन पाइन्छ होइन? यसो हेर छ नि, खुल्लै छ नि होइन फोन।
अहिले कहाँ जाँदैछौँ रे ज्वाइँ भन्नु त?
कोल्चेस्टर नेपाली सोसाइटीको हाम्रो के अरे कम्युनिटीलाई बेसिक इङ्ग्लिस सिकाउने ठाउँमा।
यो चाहिँ कसले अर्गनाइज कसले?
हाम्रो कोल्चेस्टर नेपाली सोसाइटीले हो। अनि हाम्रो चाहिँ आफ्नै अध्यक्ष लागि पर्नुभएको छ।
हजुर।
नमस्ते।
सक्यो पाठशाला सक्यो।
ल पाठशालामा यहाँ।
नमस्ते नमस्ते।
उदय सर छन्? म यहाँ सानो उ गरिहाल्छु है त।
ल नमस्कार है, नमस्कार।
हाम्रो मेजर उदय साहब हुनुहुन्छ।
हजुर।
है, एमबी कोल्चेस्टरको अध्यक्ष।
हजुर, कोल्चेस्टरको?
कोल्चेस्टर नेपाली सोसाइटीको अध्यक्ष जस्तो मान्छेले है सधैँ पढाउनुहुन्छ।
हजुर। ए एभ्री डे कि?
होइन होइन, ट्युसडे र थर्सडे।
सोमबार चाहिँ फेरि योगा गर्छ नि हामीले।
मन्डे फेरि योगा।
मैले देखेँ त्यो उसले हालेछ।
योगा है। गर्दाखेरि होस्, तपाईँहरूको जानकारीको लागि हाम्रो सासू हुनुहुन्छ। सेकेन्ड
मैले उसले चाहिँ भिडियोमा चाहिँ ढालेको देखेको छु।
जेठी सासू। जेठी सासू।
जेठी सासू।
म हिजो मात्रै आएको।
ए, कहाँबाट?
तर सबैले मेरो बहिनी भन्छ।
अनि उसले चाहिँ हाल्थ्यो कि यो चाहिँ आज अहिले चाहिँ आज चाहिँ फेस टु फेस देख्नु पाइयो उहाँ ज्वाइँसँग, उहाँ रेस्टुरेन्ट पनि गएँ होइन। अहिले फेरि तपाईँले पढेको त मैले पहिल्यैदेखि थाहा पाइरहेको थिएँ कि अरे होइन, आज फेस टु फेस के रहेछ कसो रहेछ भनेर हेर्नु लागि।
त्यही भएर तपाईँहरूलाई पनि होइन, हाम्रो कोल्चेस्टर नेपाली सोसाइटीले अध्यक्षले तपाईँहरूले के गर्नुपर्छ भनेर।
तपाईँले नै पढाउनुहुन्छ?
मलाई भन्छ के अरे, अब गोरा ल्याउनु परेन, गोरा हुँदैन भन्छ, अब के गर्नु अब?
होइन होइन, नेपालीले पढाएको राम्रो।
अब यहाँ मैले अरू सबलाई पे दिन्छु, मैले पे पनि लिँदैन फेरि।
उहाँ चाहिँ एकदम फ्री चार्ज हो होइन?
9,950 पाउन्ड
Free of charge. Free of charge.
9,950 pound ल्याएकोमा अब टिचरहरूलाई चाहिँ म सबलाई दिन्छु क्या, योगा टिचर दिन्छु।
र आज यहाँ जाडो भएर फेरि मान्छे अलिक थोरै आउँछन् क्या होइन। ए अब हाम्रो नेपाली छुट्टीमा नेपाल गएको छन् होइन।
सब नेपाली छुट्टीमा गएको छ।
गर्दाखेरि यो चाहिँ एउटा क्लास हो है, फेरि अर्को पनि छ क्लास उतापट्टि है।
नमस्कार है, नमस्कार। पाँच फुपू के छ?
यो कोठाको क्लास चाहिँ सुन्नुहोस् त है।
यो क्लास चाहिँ अघिको चाहिँ?
यहाँ अर्को क्लास हो। उहाँ चाहिँ जस तपाईँहरूलाई इन्ट्रोडक्सन है, सबभन्दा पहिला हाम्रो सर है।
हजुर,
उहाँ चाहिँ सिग्नलको हुनुहुन्थ्यो पहिला होइन।
हजुर, नमस्कार।
अहिले चाहिँ उहाँले यसरी पढाउनु भएको छ होइन हाम्रो दिदीबहिनीलाई। अनि तपाईँहरूको जानकारीको लागि चाहिँ उहाँ चाहिँ मेरो सासू दिदी, वाइफको के अरे दिदी है।
उहाँ
गर्दाखेरि
नमस्कार।
र उहाँ हिजो बेलुका मात्रै आइपुग्नु भएको, अनि फेरि उहाँ छोरीको
उहाँ फुपू हुनुहुन्छ मेरो नि, मेरो फुपूको बहिनी।
आफ्नै मान्छे पनि एउटै गाउँको पऱ्यो उनीहरू त।
भनेपछि यो चाहिँ सुरुको स्टार्टिङ क्लास होइन? पास हुनुभयो होइन? ल ल, जे होस् हप्ता।
जानकारीलाई होइन, अब हाम्रो सासुले चाहिँ ब्लग गर्नुहुन्छ होइन, भिडियो बनाउनुहुन्छ, साथी संसारभरि छन् होइन।
यहाँ युके पनि यस्तो।
त्यो भएर तपाईँहरूले यहाँ के गर्दै हुनुहुन्छ, हाम्रो नेपाली कोल्चेस्टर सोसाइटीले के उहाँले जस्तोले कसरी काम दिएछ
भने यस्तो। फ्रीमा क्लास चलाउनु भएको छ होइन उहाँले।
तपाईँलाई पनि उहाँको ब्लगर फ्लोरहरूलाई चाहिँ देखाउनु पऱ्यो नि त। ओहो, युकेमा हिजो बेलुका आएर आजै फेरि यो देखाउने होइन, त्यो भएर कुदाउँदै ल्याएको कि होला। तपाईँहरूको समय पनि सकियो होइन।
ल ल
ल गर्दाखेरि यो हाम्रो अर्को नेपाली
हजुर, हामी चाहिँ अहिले गोर्खा होममा आइपुगेको छु। युकेमा आएर पनि नेपालीपन जनाउने चौतारा।
यो चौतारा बनाएको पनि कारण छ। यो चाहिँ हाम्रो गोर्खालीले ब्रिटेनमा क्विन्स एन्ड कन्ट्रीलाई योगदान दिएको 200 वर्ष पुगेको उपलक्ष्यमा 2015मा हामीले चाहिँ यो चौतारा र सानो मन्दिर बनाएको छौँ।
हजुर, मन्दिर यहीँ?
है। मन्दिर यहीँभित्र छ। अब म तपाईँलाई देखाउँछु। यो चौतारा बनाएको कारण चाहिँ हाम्रो गाउँघरको यो कोर्ट भने पनि हुन्छ, सानोतिनो झगडा मिलाउने ठाउँ हो, बुढाबुढीको झगडा मिलाउने ठाउँ हो, अनि यहाँ बस्ने ठाउँ पनि हो। त्यसरी यसो महत्त्वपूर्ण एकदम छ।
थकाइ मेटाउने। अब यसो
अनि अब हाम्रो गोर्खाको भिजिट हुन्छ होइन, ठ्याक्क आउने हो, यो फ्लप छ, यो फ्लप यहाँ ठक्क राख्ने हो, ठ्याक्क कराउँछ उता छोड्ने। अनि यहाँनिर चाहिँ हाम्रो प्लाट 1देखि।
यो सबै बस्ने?
बस्ने हो। फ्ल्याट 26सम्म छ। मैले यहाँ 26लाई गरेँ भने उहाँ 26को मान्छेमा घन्टी बज्छ, क्रिङ क्रिङ बज्छ।
ए अँ।
अनि उहाँले चाहिँ हेलो भनेपछि म यहाँ सुन्छौँ। अनि उहाँले म उमेश ढोका खोलिदिनुहोस् भन्यो भने उहाँबाट यहाँ आउनु पर्दैन, वहीँबाट अटो ढोका खिटिक गरिदिएपछि यो ढोका खोलिन्छ है।
ए ए अँ।
गर्दाखेरि सबैको यो छ।
ल ल।
ओके, अब यहाँ ठक्क आउनुभयो भने तपाईँ यहाँ आउनुहोस्। ठक्कै
ऊ वा, होइन, नानी पनि छ त, कस्तो मजाको है।
नानी पनि छ यहाँ टक्कै। यो चाहिँ के गरेको भने नि, यहाँ ढोकाबाट बस्दा हाम्रो यहाँ सबै बुढाबुढीहरू बस्नुहुन्छ, उहाँलाई चाहिँ आफ्नै घरमा बसे जस्तो फिलिङ होस्, यहाँ कहाँ आएर कता कता नहोस् होइन।
अँ अँ।
त्यस्तो भएको कारणले गर्दाखेरि यो आफ्नै घरमा।
बाफ्रे, यो चाहिँ कसले सजाउँछ यो दिनदिनै?
यो चाहिँ हाम्रो घरको, यो
ए है।
यहीँकोहरूले धुन्छ पाल।
अँ
ऊ त्यो रक्सी बार्ने भाँडो हाम्रै घरको, मेरो पर्सनल इफेक्ट छ यहाँ।
अँ अँ।
त्यही भएर मैले चाहिँ नेपालदेखि ल्याएर, गाउँबाट ल्याएर यहाँ सजाएको छु।
सबै ल्याउनु भएको है, जाँतो पनि हो नि।
लास्ट इयर चाहिँ यो र अर्को कुन चाहिँ के हो ए ना बिरामी।
यो चाहिँ हाम्रो गोठोको झ्याप हो, भेडा गोठाला, गाई गोठाला, भैँसी गोठालाले गर्ने।
अँ
यो झ्यापभित्र चाहिँ यहाँ उनीहरूको दुध, घिउ, सुकुटी, पिठो राख्ने ठाउँ, गोठ सर्दा बोकेर हिँड्ने होइन।
अँ।
यो रारी, यो रैटाले बुनेको, यो मेरो बजै आमाले चलाएको रैटा हो होइन।
रारी। अँ
अनि यो नानी, हाम्रो गाउँघरमा नानी बोकेर हिँड्ने डोको होइन, तर अलिक सानो बनाएको छ मोडल भएको कारणले।
अँ अँ अँ।
अन्त यो तपाईँले यहाँ हेर्नुभयो भने हाम्रो चाहिँ गोर्खाली हो सबै।
ऊ अँ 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 अँ।
अहिलेको 26वटा भिसीहरूको फोटो यहाँ हाम्रो गोर्खामा पनि छ। अनि यहाँ हेर्नुभयो भने हाम्रो बुढाबुढीहरू भिजिट गएको ठाउँमा कहाँ कहाँ गइथ्यो होइन, सबै छ। हाम्रो कोलचेस्टर नेपाली सोसाइटीले अरू सोसाइटीसँग राम्रो काम गर्ने भएर थुप्रै सर्टिफिकेटहरू हामीलाई चाहिँ अवार्ड दिएको छ, एप्रिसिएट गरेको छ।
ए
अनि हामीले लोकल न्युज पेपरहरूले पनि एकदम राम्रो सोसाइटी भनेर यी यहाँको ग्याजेट स्ट्यान्डर्डले प्रेजेन्ट गरेको छ।
अँ। वाह।
अनि हामीले चाहिँ भूकम्पमा नेपालमा दुईवटा स्कुल बनायो, एउटा चाहिँ टिम रुबिकनबाट, दुईवटा स्कुल चाहिँ हाम्रो कोलचेस्टर नेपाली सोसाइटीबाट। म भिजिट जाँदाखेरि 2015मा भूकम्प गएपछि यस्तो थियो नानीहरूको बिजोग। त्यही भएर हाम्रो दिदीबहिनी कोलचेस्टर बस्ने दाजुभाइले चाहिँ पैसा उठायो त्यहाँबाट त्यो पैसाले हामीले के अरे गोर्खाको सौरा भन्ने ठाउँ र लापुपेसीमा दुईवटा स्कुल बनाएको छौँ है।
अँ अँ। हजुर।
त्यो स्कुलको ऊ हो। अनि यतापट्टि हेर्नुभयो भने
उसोली यहाँ पनि।
यो चाहिँ हाम्रो थुम्से है, झ्याप, यो चाहिँ जाबो, यो चाहिँ ठेको, यहाँभित्र चाहिँ मदानी छ है, मही पार्ने हो।
यो चाहिँ झेकमा रहेछ यो, के अरे जाबो। अँ
अनि यो जाबोमा बोकेर हिँड्ने हो। यो चाहिँ मेरै घरको रक्सी पार्ने भाँडो है।
अँ अँ।
म अहिले पनि सम्झिन्छु, मेरो आमाले यहाँ रक्सी पारेर है हामीलाई आफ्नै घरको।
ए, तपाईँको आफ्नै घरको पनि ल्याउनु भएको?
अनि हामीले यो रक्सी बेचेर आमाले हामीलाई चाहिँ फी तिरिदिनुहुन्थ्यो होइन, त्यसरी ल्याएको। त्यही भएर मेरो पर्सनल छ। कोलचेस्टर नेपाली सोसाइटीको चाहिँ एक वर्षको क्यालेन्डर यहाँ छ। ओके, हरेक महिनामा के के हुन्छ भनेर यहाँ लेखिएको छ। यही अनुसार चाहिँ हाम्रो कोलचेस्टर नेपाली सोसाइटीको चाहिँ काम हुन्छ। यो फोरकास्ट इभेन्ट एक वर्षको निस्किन्छ है।
ए
गर्दाखेरि यो चाहिँ हाम्रो डोको होइन, डोको यहाँ छ।
ऊ यता पनि रहेछ डोको डोको।
अनि यतापट्टि आउनुभयो भने हाम्रो के अरे फोटो इन्फर्मेसनहरू यहाँ छ। यहाँनिर चाहिँ टक्कै यहाँ कम्प्युटर सम्प्युटर छ होइन, यहाँ टेलिफोन सेलिफोन छ।
जुतैसम्म आइयो। अँ।
अनि यहाँ त हाम्रो नेपालको एम्बुलेन्स पनि छ नि यहाँ त, ए नेपालको एम्बुलेन्स है, बच्चाको लागि यो छ।
ओ, यो चाहिँ सजाउनु भएको छैन बाहिर?
अलि बुढीहरूले अलि सानो मन गरे, यस्तो नि किन गर्छौ र भनेर यो र उसँग मात्रै लाने हो, यो के अरे कोको काम र्यालीतिर चाहिँ नेपाली एम्बुलेन्स चाहिँ है भन्ने हो, यहाँको मान्छेलाई थाहा छैन नि त।
ए ए ए, त्यो उसतिर र्यालीतिर। अँ, गुड गुड। अँ अँ, यो चाहिँ टिभी रुम। जे होस् यहाँको बस्नेहरूले हेर्छन्।
टिभी रुममा सबै 26वटा कोठाको मान्छे यहाँ आएर टिभी छ, यहाँ के अरे युट्युब हेर्छन्, इन्द्रेणी हेर्छन्, नेपालको सबै न्युजहरू हेर्छन् होइन।
अँ अँ ओ अँ अँ।
यहाँ छ, यहाँ सानो टोयलेट यहीँ छ बुढाबुढीको लागि। अनि अब यहाँ हेर्नुहोस् कति तातो छ यहाँ होइन, हाम्रो तातो पानी पसे जस्तै नेपालमा यहीँ गोर्खाभित्र यस्तो छ होइन।
यस्तो व्यवस्था भएको भा। अँ अँ
यहाँ चाहिँ बुढाहरू चाहिँ ऊ खेल्ने हो। फेरि गजबको कुरा के छ भने यो चाहिँ पबतिर गयो भने 1 पाउन्ड लाग्छ होइन, एक गेम खेल्नुको लागि।
अँ अँ।
हाम्रो ब्रिटेनमा चाहिँ हामीले 50 पेन्समा खेलाउँछौँ हाम्रो त्यो ब्रिटेनमा होइन, तर यहाँ चाहिँ फ्री अफ चार्ज हो।
उता तपाईँहरूको रेस्टुरेन्टमा? अँ, यहाँ फ्री।
यहाँ आउनु भने ए यहाँ आउनुहोस् त यताबाट, यसको यहाँ मेसिन सेसिन पैसा सैसा लाग्ने केही छैन। ओके, यो झिक्दिएपछि बुढाहरू चाहिँ दिनभरि रातभरि जति गेम खेल्नु पनि पाइन्छ होइन।
ए अँ अँ। जतिखेर नि खेल्न।
अब यो पुरानो भएको छ, अब फेर्नु आउँदैछ, यो हप्ता कहिले आउँछ यो सब फेरिदिन्छ।
ए, फेरिदिन्छ त्यो चाहिँ उनीहरूले?
उनीहरूले फेरिदिन्छ भन्नाले बिचरा मलाई चाहिँ मद्दत गर्ने हो, मैले फेरि बुढाहरूलाई मद्दत गर्ने होइन, त्यो भएर सबै ग्रिन फेरिदिन्छ।
अँ अँ अँ
अनि यो हाम्रो यो क्युब भन्छ होइन, यो क्युबहरू सबै ल्याइदिन्छ, यहाँ चकहरू ल्याइदिन्छ, सबै फ्री अफ चार्ज हो बुढाहरूलाई।
अँ। ए ल।
तपाईँको यो ढोका होइन, अब यो ढोका खोलेर तपाईँ भित्र बस्नु भने सिङ्गल बसोस्, बुढाबुढी बसोस्, उसको यो ढोकाबाट भित्र सबै आफ्नो प्राइभेट छ।
अँ अँ अँ।
किचन छ, टोयलेट छ, बेडरुम छ, लाग्ने लकरहरू छ, के अरे सोफा छ, कफी टेबल छ, बेसिक के अरे ऊ चाहिँ यहाँभित्र छ। उनीहरूले केही ल्याउनु पर्दैन। फ्रिज छ है, पकाउने चुला सबै छ।
रासन पानी मात्रै ल्याउनु पर्यो।
आफूले रासन पानी ल्याउने हो, सिरे घोर्ने ल्याउने हो, के खान्छ आफूले ल्याउने हो है। नेपालीको समस्या के हो भने एउटा टोयलेट पेपर भन्छ झगडा गर्ने, तैँले मैला गरिस् भन्ने, यो भन्ने भन्छ। त्यो भएर उनीहरूको चाहिँ यहाँ चाहिँ ढोका बन्द गरेपछि आफ्नो सफा गरेर बस्छ कि गोठो जस्तो बस्छ कि ढोका दाहिने बायाँ दाहिने बायाँ जुत्ता राखेको छ नि, उनीहरू चाहिँ भित्र ढोकामा खोलेपछि उनीहरूको कोठा भयो, बाहिर चाहिँ जुत्ता राखेको।
सबै
अर्थात् एक दुई सबै भित्र छ।
पकाउने सकाउने यिनीहरू सबै भित्रै हुन्छ यिनीहरूको।
अहिले म देखाउँछु तपाईँलाई।
हो।
हुन्छ नि त, तर यहाँ युकेमा भाँडामा बनाउँछ क्या भले साग है।